In association with Genex Education and Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, निर्वाचनको मिति नजिकिएसँगै प्रमुख राजनैतिक दल आफ्ना प्रस्तावित प्रधानमन्त्री सहित चुनावी अभियानमा होमिएका छन्। नेपाली कङ्ग्रेसले गगन कुमार थापा, नेकपा एमाले केपी शर्मा ओली र रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेका छन्। निर्वाचन पात्र केन्द्रित बन्दै गएको छ। आरोप प्रत्यारोप र प्रतिशोध मिश्रित भाष्य राजनैतिक दलको चुनावी हतियार बन्दैछ। राजनैतिक दलले आफ्ना प्रमुख पात्र चुनावी मैदानमा उतार्दै प्रस्तुत गरिरहेका विकल्पले के निकास दिन सक्ला? दिन प्रतिदिन खोक्रो बन्दै गइरहेको राज्य व्यवस्था, भ्रष्टाचारले ग्रस्त समाज, बढ्दो असमानता र अवसरको कमी जस्ता समस्याको समाधान के अहिले प्रस्तुत पात्रबाट सम्भव छ? अहिलेको अन्यलता र निराशालाई आशामा बदल्न के गर्नुपर्छ? अबको वैकल्पिक विचार के हो? आज हामी यिनै विषयमा केन्द्रित रही संवाद गर्नेछौँ र संवादको लागि आज हामीले आमन्त्रण गरेका छौँ विचारक राम कार्कीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र सबै आदरणीय दर्शक श्रोताहरूलाई नमस्कार।
अब अहिले जसरी निर्वाचनको मिति नजिकिँदै गर्दाखेरि प्रमुख राजनैतिक दलहरू प्रस्तावित प्रधानमन्त्री सहित निर्वाचनको मैदानमा जसरी उभिराखेका छन्, यो अलिक फरक खालको वा स्पष्टता पारदर्शिता लागिराखेको छ कि होइन? राजनीति चाहिँ यो मुद्दाभन्दा पनि व्यक्ति केन्द्रित हुन थाल्यो, पात्र केन्द्रित हुन थाल्यो, एजेन्डाभन्दा पात्र अलि बढी हाबी हुन थाले भन्ने लागिराखेको छ। यो के के भइराखेको जस्तो लाग्छ हजुर?
अब इतिहास दोहोरिन्छ तर दोस्रो पटक चाहिँ प्रहसनको रूपमा भन्छन् कि कमेडीको रूपमा नि, त अहिले लाग्छ कमेडी भइरहेको छ।
किन कमेडी जस्तो लाग्यो?
अब मूल कुरो के भने जनताले पुराना पार्टीहरूप्रति धेरै आशा विश्वासहरू चाहिँ साँचेका थिए र कुनै समय उनीहरूले सङ्घर्ष पनि गरेका थिए जनताको पक्षमा। अब यो जनता र यो राजनीतिक पार्टीको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ भने ज्ञानको चाहिँ मुख्य तिनवटा स्रोत भनिन्छ। एउटा उत्पादनको निम्ति जनताले गर्ने सङ्घर्ष, अनि त्यो उत्पादनको बाँडफाँडको निम्ति हुने वर्ग सङ्घर्ष र वैज्ञानिक प्रयोग, त्यो उत्पादन गर्ने क्रममा विज्ञानको जो सहायता लिइन्छ हैन, मान्छेको आवश्यकता परिपूर्ति गर्नको निम्ति विज्ञानको सहायता लिन्छौँ हामी, जस्तो अहिले यहाँ एसीको सहायता लिइराखेका छौँ हामी, या बिजुलीको सहायता लिइराखेका छौँ। त यही नै ज्ञानको स्रोत हो। त राजनीतिक पार्टीहरूले यो ज्ञानलाई लिएर त्यस्तै जीवन बाँचेर, आदर्श जीवन बाँचेर चाहिँ अनि जनतामा एउटा प्रेरणा दिने, जनतालाई इन्सपायर गर्ने, जनतालाई सन्देश दिने चाहिँ काम हुने गर्दछ। तर अहिले चाहिँ गडबडी कहाँ भएको छ त भन्दाखेरि अब जनताको आवश्यकता, चाहना इत्यादि पनि अब त्यस्तै छ। एउटा अङ्ग्रेजीमा भनाइ पनि छ, लिडर्स the people deserve, होइन। अब अहिले यहाँ ल्याएर चाहिँ यो अहिलेको माहौलमा बीपी कोइराला या पुष्पलाल या कुनै अब धेरै असल मान्छेहरू, महात्मा गान्धी या लेनिनलाई नै उठाइदियो भने पनि चुनाव हार्ला जस्तो छ अहिले नेपालमा नि, होइन। त भनेपछि अब यसको मुख्य दोष चाहिँ राजनीतिक पार्टीहरूलाई जान्छ, होइन। तर जनताले पनि के चाहिँ बुझ्नु पर्यो भने सामूहिक गल्तीले गर्दा सामूहिक दण्डहरू भोग्नुपर्ने हुन्छ र कहिलेकाहीँ वर्तमानमा गरिएका कमजोरीहरू, गल्तीहरू चाहिँ भविष्यमा ठुलो सजाय भोग्नुपर्ने हुन्छ क्या हाम्रा सन्तानले।
अहिले जस्तो जो प्रधानमन्त्रीको रूपमा नेपाली कङ्ग्रेसबाट गगन कुमार थापालाई अगाडि सारिराखेका देखिन्छ, नेकपा एमालेलाई हेऱ्यो भने केपी शर्मा ओलीलाई आफ्नो प्रस्तावित प्रधानमन्त्रीको रूपमा अघि सारिराखेका देखिन्छ, रासोपाले बालेन शाहलाई आफ्नो प्रधानमन्त्री भनिराखेको छ। अब तिनै दलहरूको फेरि विचारलाई हेऱ्यो भने नेपाली कङ्ग्रेस अहिले विश्वासको सङ्कट सबैभन्दा ठुलो समस्या हो देशको। हाम्रो संस्थाहरूप्रति विश्वास भएन, नेताहरूप्रति वा नेतृत्वप्रति विश्वास भएन, त्यस कारणले गर्दाखेरि त्यो विश्वासलाई जगाउनको लागि अगाडि बढ्नुपर्ने भनेर ऊ बताइराखेको छ। एमालेलाई हेऱ्यो भने ऊ चाहिँ हामी राष्ट्रिय शक्ति हुनु पर्यो, त्यो राष्ट्रिय शक्तिको आधारमा चाहिँ राजनैतिक स्थिरता, राजनैतिक स्थिरताको जगमा चाहिँ विकास र समृद्धि खालको त्यो लगातार नेताहरूको कुरा सुन्दाखेरि त्यहाँ यता रासोपामा हेर्दाखेरि चाहिँ पुराना सबै गलत भए, अब नयाँ आइसकेपछि पुराना भर्सेस नयाँको भाष्य, यो जुन प्रवृत्ति वा विचार अगाडि सारिराखेको छ नि, यसले चाहिँ अहिले यो अन्यलता निराशालाई चिर्न सक्ने यी सरसर्ती हेर्दाखेरि चाहिँ कसरी यहाँले विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नु भएको छ?
मुख्य कुरा यहाँ अलिकति एउटा कस्तो प्रकारको न्यारेटिभ्सहरू चाहिँ आयो भने अब गलत विचारको जहिले पनि विकल्प भनेको सही विचार हो, तर विचारविहीनता हो भन्ने ढङ्गले गयो क्या, विचारै चाहिँदैन। अब गलत विचार देखा परिसकेपछि बरु विचारै चाहिँदैन भन्ने खालको स्थितिमा अलिकति त्यसमा के गरौँ भने राजनीतिक पार्टीहरूले जुन प्रकारको अवसर पाएका थिए नेपालमा, कङ्ग्रेस या कम्युनिस्टहरूले जुन अवसर पाएका थिए त्यो अवसर गुमाए। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के भयो भने कङ्ग्रेस र कम्युनिस्टहरू दुईटा पृथक आइडियोलोजीबाट सञ्चालित हुने पार्टीहरू हुन्, तर यिनीहरूले सहकार्य गरे, जबकि बीपी कोइराला यो सहकार्यको जहिले पनि विरोधमा हुनुहुन्थ्यो। तर बिचमा के भइदियो भने कङ्ग्रेसले कम्युनिस्टहरूबाट त्यो एथोरिटेरियन खालको सोच चाहिँ लियो, अनि कम्युनिस्टहरूले चाहिँ कङ्ग्रेसबाट राजनीति लियो, मतलब नीतिहीनतालाई चाहिँ। अब बीपीको पालामा त प्रजातान्त्रिक समाजवाद भन्ने अलिअलि कुराहरू चल्थ्यो, त पछिल्लो कालमा 80को दशकमा आइसकेपछि नेपाली कङ्ग्रेस चाहिँ पुरै अब्जेक्टिभहीन भएको थियो। अब अन्तर्राष्ट्रिय मुद्रा कोषले के भन्छ अथवा ओल्ड क्यापिटलिस्ट सिस्टमले जे भन्छ त त्यो सिस्टमले जे भन्छ त्यही कुरा मात्रै गर्ने। त अहिले नेपालमा चलेको त्यही छ। अब यो हामीले बुझाउन सकेनौँ। यहाँ नीति कार्यक्रम इत्यादिहरू सबै बनाउँदाखेरि नेपालले स्वाधीन ढङ्गले बनाउन पाउँदैन, नेपालले आफ्नो प्राथमिकता रोज्न पाउँदैन, किनभने नेपाल यति चुक्तिहरूमा यति सन्धिहरूमा बाँधिएको छ विश्व पुँजीवादी व्यवस्थासँग। तर अब यहाँ हाम्रो तपाईँ र मेरो कुराको चाहिँ के हो त भन्दाखेरि राजनीतिक रूपमा कम्युनिस्टहरू काङ्ग्रेसबाट प्रदूषित भए। अहिले कम्युनिस्टको पोलिटिक्स र काङ्ग्रेसको पोलिटिक्स तपाईँ छुट्याउनै सक्नुहुन्न।
अहिले हेर्दाखेरि चाहिँ व्यक्तिलाई केन्द्रमा राखेर जसरी छनौटका विकल्पहरू प्रस्तुत भइराखेका छ नि, प्रधानमन्त्रीको रूपमा होस् वा नेताको रूपमा होस्, यसले चाहिँ हामीले जुन खालका समस्या समाजले भोगिराखेका छ, देशले भोगिराखेका छ, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, अर्थको क्षेत्रमा होस्, विदेश नीतिको सम्बन्धमा होस्, यी कुरालाई चाहिँ अहिले जसरी भाष्यहरू निर्माण भइराखेको छ, जनतासम्म पुगिराखेको छ नि, यो समाधान उन्मुखतर्फ गइराखेको छ कि यहाँले जुन कार्यक्रमको सुरुवातमा भन्नुभयो नि यो सम्पूर्ण प्रहसन जस्तो एउटा नाटक जस्तो?
राजनीतिक पार्टीकाले गर्ने भनेको सबभन्दा ठुलो कन्ट्रिब्युट गर्ने भनेको सामूहिक चरित्र निर्माणमा, नेपालीहरूको सामूहिक चरित्र निर्माण, नेपालीहरूको सामूहिक साइक मनोविज्ञान निर्माणमा चाहिँ राजनीतिक पार्टीले योगदान गरिरहेको हुन्छ। या त तपाईँको शिक्षाले गरिराखेको हुन्छ, विद्यालयले, युनिभर्सिटीले, यो सबै चिजले। अब यहाँ युनिभर्सिटी, विद्यालय इत्यादि पनि सबै ध्वस्त बनाइयो होइन। त्यसमा चाहिँ राजनीतिक पार्टीहरूलाई घुसाएर गुट गुटको पार्टी बनाएर त्यसलाई ध्वस्त बनाइयो। अनि राजनीतिक पार्टीहरूले 63-64 पछाडि जुन प्रकारको राजनीतिक संस्कृति बाँचे भने what ever they preached, अब त्यसको केही अर्थ छैन। किनभने हामी घरमा पनि केटाकेटीलाई के अर्थ दिन्छौँ, कति चाहिँ बुद्धि दिन्छौँ, केटाकेटीले त्यसको अनुसरण गर्दैनन्। तर हामीले जे काम गर्छौँ, जे एक्ट गर्छौँ, त्यो चाहिँ केटाकेटीले एकदम अनुकरण गरिराखेका हुन्छन्। त समाज पनि त्यस्तै हो। समाजले पनि के देख्यो भने नेतै जब चोर छ, सामूहिक सम्पत्ति यसले चोरेर खाइराखेको छ, यसले बिजुलीबाट चोर्यो, यसले बाँध बनाउँदाखेरि चोर्यो, यसले आकाशबाट चोर्यो, यसले जमिनबाट चोर्यो भन्ने चाहिँ जब सबैतिर जनतामा गयो, गएपछि जनताले अब हामीले पनि त्यही गर्नुपर्ने रहेछ भन्ने भयो क्या होइन। त भनेको मतलब यहाँको सामूहिक चरित्र निर्माणलाई ध्वस्त गराइदियो क्या पोलिटिकल पार्टीले, पोलिटिकल पार्टीका नेताहरूले होइन। पोलिटिकल पार्टीभित्र कतिपय केही राम्रा मान्छेहरू अब स्वाभाविक रूपमा रहन्छन् होइन, तर तिनीहरूको प्रभाव रहेन, त्यो पोलिटिकल पार्टीमा उनीहरूको प्रभाव रहेन। जस्तो अहिले तपाईँ टिकटको वितरण हेर्नुहोस्, यहाँ अगाडि आएको देख्नुहोस्। त त्यो भएपछि के हुन्छ भने जब समाज अपाहिज हुन्छ नि, अनि त्यसले अब लट्ठीको सहारा खोज्छ क्या। त्यो अहिले व्यक्ति खोजेको भनेको नि, अब नीति, सिद्धान्त, विचार, कार्यक्रमले पो समाजलाई डोर्याउँछ त।
समाजलाई अगाडि लैजान्छ त? अब व्यक्तिले त डोर्याउन सक्ने होइन। अनि फेरि व्यक्ति पनि जो छन् टेस्टेड जस्तै देखिन्छ, उनीहरूको न कुनै पोलिटिकल साइन्सको ज्ञान छ उनीहरूलाई, न कुनै विश्व व्यवस्था बुझेका छन् उनीहरूले, न विश्वको अहिलेको रणनीति बुझेका छन्, केही पनि बुझेका छैन। हा हो हा हो गरेका छ र सबैजना चाहिँ हिँडिरहेका छन्। त त्यसलाई चाहिँ मैले प्रहसन भनेको क्या। पहिला ट्रेजेडी भयो, 64को चाहिँ ट्रेजेडी भयो होइन, यो चाहिँ कमेडी क्या। 63 64मा ठुलो आशा गरेर जो प्रचण्डलाई, ओलीलाई, देउबा आदिलाई जो सत्तामा ल्याए होइन, त उनीहरूले चाहिँ एउटा सिन्डिकेट बनाएर आफ्ना सबै भिन्नताहरू खत्तम गरेर देशलाई, देशको चरित्र चाहिँ मतलब ध्वस्त बनाइदिए होइन। त्यो चाहिँ that was a tragedy होइन। अहिले चाहिँ उनीहरूकै मान्छेहरू यिनीहरू।
नेपाली कङ्ग्रेसभित्र विशेष महाधिवेशन हुँदै जेनजी विद्रोहपछि जसरी परिस्थिति बदलियो त्यसपछि चाहिँ पार्टीभित्र विशेष महाधिवेशन हुँदै अहिलेको जुन अवस्थासम्म र प्रधानमन्त्रीको प्रस्तावको रूपमा गगन थापालाई जुन अगाडि सारिराखेको छ नि, यस पछाडि चाहिँ उहाँले प्रतिनिधित्व गरिराखेको विचारको हकमा वा प्रस्तुत गरिराखेको एजेन्डाकै हकमा अहिले दिइराखेका उहाँहरूको त्यो भाषणको कन्टेन्टहरू एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ कस्तो पाइराख्नु भएको छ?
होइन, स्वाभाविक रूपमा उनीहरूले एउटा अब डेरिङ काम त गरे, साहस त गरे उनीहरूले होइन। अब त्यसलाई त हामीले चाहिँ स्वाभाविक रूपमा धन्यवाद भन्नुपर्छ त्यसका निम्ति हामीले गगन विश्वप्रकाशलाई। तर सँगसँगै गगन विश्वप्रकाशलाई के पनि भन्नुपर्छ त भन्दाखेरि हिजो बीपी कोइराला या प्रदीप गिरी जस्ता विचारकहरूले होइन समाजवादको जुन प्रकारको नेपाली एउटा रूप पत्ता लगाउँ भन्ने जो कोसिस गरेका थिए होइन, नेपाली खालको एउटा समाजवाद चाहिँ यहाँ लैजाउँ अगाडि बढाउँ भनेर जो गरेका थिए, त त्यसलाई उहाँहरूले निरन्तरता दिनुपर्छ, त्यसलाई पढ्नुपर्छ। अब उहाँहरूको कम्पिटिसन चाहिँ अहिले आएका पात्रहरूसँग होइन, युगसँग हो क्या। गगन विश्वप्रकाशले के बुझ्नु पर्यो भने अहिले अब राजनीतिक पार्टीका जुन टिटुलर हेडहरू छन् होइन, सबै पार्टी कुनै डेमोक्रेटिक छैन, कुनै पार्टीमा पनि डेमोक्रेसी अहिले नयाँ बनेको पनि अर्को बनेको पनि सबै त्यो नेतालाई मात्रै देउता मान्ने खालको पार्टी छ, देवत्वकरण गर्ने पार्टी छ। त जहाँ देउताहरू राक्षसमा फेरिन धेरै समय लाग्दैन। त कमसेकम गगन विश्वहरूले जुन प्रकारको आँट गरेका छन् त्यो आँट सँगसँगै उनीहरूले एउटा वैचारिक रूपमा विकल्प दिने कोसिस गर्नुपर्छ र उनीहरूले आफ्नो प्रतिद्वन्द्वी चाहिँ यी मान्छेहरूलाई होइन, उनीहरूले युगलाई र अहिले युगले अगाडि तेर्स्याएको च्यालेन्जलाई चाहिँ आफ्नो प्रतिद्वन्द्वी ठान्नुपर्छ।
त्यो सामर्थ्य छ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई हेर्दाखेरि, विगत पनि र उहाँहरूको आगतलाई हेर्दा पनि?
They should attempt, उनीहरूले कोसिस गर्नुपर्छ। अब विश्वप्रकाश र म त सँगै चुनाव पनि लड्यौँ होइन। अब दैनिक व्यवहारका कुराहरूमा विश्वप्रकाश धेरै सरल र विनम्र मान्छे हुनुहुन्छ। गगन पनि अब हामी एकै ठाउँका मान्छे हौँ, नजिकका मान्छे हौँ होइन, आफन्तै हौँ। त त्यसले गर्दाखेरि सम्भावना छ। तर अब उनीहरूलाई पनि बकफ गर्ने एकदम चाहिँ है महान महान भनिदिने त वरिपरि मान्छे भेटिहालिन्छ होइन। त्यसमा उहाँहरू चाहिँ त्यसलाई धेरै वास्ता नगरेर आफ्नो जुन गम्भीर दायित्व छ त त्यसप्रति चाहिँ उहाँहरू अगाडि जानुभयो भने कङ्ग्रेसले कम्युनिस्टहरूलाई पनि सुध्रन बाध्य पार्छ। किनभने कङ्ग्रेसकै राजनीतिको जुन पैँचो लिएर उहाँहरू गरिरहनु भएको छ, कम्युनिस्टहरूले राजनीति गरिरहेछन्, कङ्ग्रेसले आफ्नो विशिष्ट चरित्र देखाउन साथ अब कम्युनिस्टहरू पनि केही न केही त्यहाँ चाहिँ त्यसको प्रभाव पर्छ।
कङ्ग्रेसभित्रकै अनुदार वा नयाँ मान्छेलाई नेतृत्वकोमा आउँदाखेरि स्वीकार गर्न अलि असहज मानिराखेको एउटा समूह, अर्कोतर्फ कम्युनिस्टहरू जो कङ्ग्रेसको जहिले सुखी नै त्यो प्रतिस्पर्धीको रूपमा रहँदै आए र पछिल्लो समय लोकप्रियतामा केन्द्रित भएर अगाडि आइराखेका राजनैतिक दल वा समूहहरू, यसमध्ये चाहिँ को चाहिँ अलि बढी चुनौती हो जस्तो लाग्छ उहाँहरूको लागि?
मूल रूपमा त उनीहरू प्रतिस्पर्धी नै रहेनन्। नेपालमा भएका सबै ठुला चाहिँ काण्डहरूमा, ठुला परियोजनाहरूमा सबैको सहमति रह्यो। त्यसलाई भत्काउन, त्यसलाई बिगार्न, त्यसको कमिसन खानमा कहीँ मतभेद देखियो त? कहीँ पनि मतभेद देखिएन। त्यसले गर्दा त्यो मतभेद जरुरी छ। डेमोक्रेसी प्रिभेल गर्ने भनेको के हो भने मतभेद चाहियो होइन। कङ्ग्रेसले आफ्नो विशिष्ट पोजिसन लियो भने कङ्ग्रेस अब फेरि फेरि कम्युनिस्टहरूसँग सहकार्य गर्ने, चाहिँ टिकट बाँडफाँड गर्ने, तिमी यति सिट म यति सिट भन्नेतिर गएन र उनीहरूले विशिष्ट स्ट्यान्ड लिएर उनीहरू अगाडि गए भने यसले स्वाभाविक रूपमा अरू पार्टीलाई पनि आफ्नो विशिष्ट चरित्र धारण गर्न चाहिँ बाध्य पार्छ।
त्यस्तै अहिले चुनावी अभियानमा रहेको अर्को शक्ति नेकपा एमाले, ऊ चाहिँ पहिलेकै जुन नेतृत्व थियो त्यसकै नवीकरण गर्दै अहिले चुनावी मैदानमा होमिराखेको छ। यो शक्तिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो निर्वाचनमा?
होइन, उसले लगातार रूपमा दक्षिणपन्थी स्पेसलाई कब्जा गर्न खोजेको छ। नेपालभित्र एउटा उनीहरूको सोच के छ भने अब त्यो एमालेको सिद्धान्तकारहरू अथवा त्यसका जो नेताहरू छन् उनीहरूलाई के छ भने नेपालभित्र चाहिँ एउटा सनातनी प्रकारको कन्जर्भेटिभ राजनीतिको निम्ति ठुलो स्पेस छ, त्यो स्पेस चाहिँ हामीले कब्जा गर्नुपर्छ भन्नेमा उनीहरू गएका छन्। त्यसैले अब त्यो दक्षिणपन्थी स्पेसमा उनीहरू गएका छन् र उनीहरूले यो अहिलेको जुन आन्दोलनहरू भयो इत्यादिहरू भयो त्यसबाट कहीँबाट पनि कुनै केही शिक्षा लिने सोचेकै छैनन्। त त्यसले गर्दाखेरि अबको पोजिसनको हिसाबले भन्ने हो भने त्यो दक्षिणपन्थी पोजिसन र अब नेपाली कङ्ग्रेसले कस्तो ढङ्गले आफूलाई प्रस्तुत गर्छ त त्यो पोजिसनको बिचमा लडाइँ हुन्छ। अब
अर्कोतर्फ चाहिँ जस्तो रासोपाले प्रतिनिधित्व गरिराखेको एउटा समूह जो पुरानालाई नकारिराखेको छ र अर्को चाहिँ 62-63 पछि जुन परिवर्तन अँगाल्यो, चाहे त्यो गणतन्त्रको सवालमा होस्, धर्मनिरपेक्षताको सवालमा होस्, सङ्घीयताको सवालमा होस्, यी कुराहरू चाहिँ ठिक भएन, यी मौलिक एजेन्डा भएनन् भनेर भनिराखेको राप्रपा, यी दुईवटाको चाहिँ यो निर्वाचनमा यी शक्तिहरूको चाहिँ कसरी अगाडि बढ्ने देखिराख्नु भएको छ?
होइन, अब यथास्थितिवादी, पश्चगामी र प्रगतिशील जहिले पनि समाजमा तिनवटा धार हुन्छ। त त्यो धारमध्ये अब यो यथास्थितिवादी धार भनेको प्रचण्ड या ओली या देउबा यिनीहरूको चाहिँ यथास्थिति होइन। यथास्थिति भनेको यही संविधान, यही गणतन्त्र, यही प्रकारको चालचलन, यही संस्कृति, यही बाँडफाँड, यही नियुक्ति गर्ने तरिका, यो सबैलाई यथावत बचाउने त्यो उहाँहरूको त्यस्तो यथास्थितिवादी। यथास्थिति भनेको खालि संविधान र गणतन्त्र मात्रै होइन, त्यो गणतन्त्र लागू गर्ने तरिका पनि अथवा संविधानलाई अपेल गर्ने तरिका पनि त्यस्तै क्या, छोएको जस्तो मात्रै गर्ने क्या होइन, त्यो कहीँ लागू नगर्ने। गणतन्त्र कहीँ लागू भएको छैन देशमा, देशभित्र, यसै नाराको रूपमा मात्रै राख्ने, यो यथास्थितिवादी सोच हो। यो यथास्थितिले तयार गरेको असन्तोषको जुन एउटा भुमरी छ त त्यो भुमरीमा बरु पछाडि फर्कौँ भन्ने पश्चगामी सोच भएको यो राप्रपाहरू हो होइन। अब तिनीहरूकै प्रभाव, यो पश्चगामी राप्रपा र यथास्थितिवादीहरूको मिसकट प्रभाव चाहिँ अहिलेका यी अरू नयाँ पार्टीहरूमा देखिन्छ होइन। कुनै एउटा उन्नत प्रगतिशील विचार विकल्प दिएर अगाडि जाने चाहिँ होइन कि यही यथास्थितिवादी र पश्चगामीको बिचमा चाहिँ घुम्ने त्यस्तो देखिन्छ।
यी बाहेक अरू केही विकल्पको रूपमा, त्यो शक्तिकै रूपमा नभए पनि विचारकै विकल्पको रूपमा चाहिँ केही आइराखेको वा यहाँहरूले पनि एउटा प्रगतिशील अभियानको रूपमा जेनजी विद्रोहपछि एउटा त्यो अभियान त यहाँहरूले पनि सुरु गर्नुभयो, माओवादीबाट यहाँहरू प्रचण्डसँगै जानु भएन, अलग तरिकाले अभियानलाई पनि अगाडि बढाउनु भयो।
हामी परीक्षणमा छौँ, अहिले नै हामीले आकाश पाताल गर्छौँ भन्न कुरा भएन। अब हामीलाई जनताले हेर्नुपर्छ होइन। अब हामी कति आफ्ना घोषणाहरूमा कति गम्भीर भएर जान सक्छौँ होइन। अब त्यसमा हामी आफ्नो सिद्धान्तका कुरा र हाम्रो व्यवहारमा कन्सिस्टेन्सी देखिएन भने होइन, त्यो मेलजोल देखिएन भने त जनताले पत्याउँदैन। त्यसैले हामीले पनि सिक्नुपर्ने कुरा के छ भने माओवादीबाट धेरै मान्छेहरू बाहिर निस्किए, बाबुराम निस्किए, वैद्य निस्किए, अरू अरू निस्किए, अहिले हामी निस्किएका छौँ। हामीले पनि के बुझ्नुपर्छ, अरू किन सफल भएनन् त, यसको राम्रो अध्ययन गर्नुपर्छ। किन विकल्पको राजनीति दिन तिनीहरू असमर्थ भए? उनीहरूको आफ्नो त्यागको इतिहास पनि थियो, उनीहरू साह्रै भ्रष्ट र कामचोर पनि होइनन्, तर त्यति हुँदाहुँदै पनि उनीहरूले विकल्प किन दिन सकेनन्, किन त्यसले जनतालाई आकर्षित गर्न सकेन भन्ने कुरालाई राम्रो गरी अध्ययन गरेर हामी अगाडि बढ्नुपर्छ।
यहाँ आफैको अध्ययनमा चाहिँ 2064 सालको निर्वाचनमा माओवादी आन्दोलनपछि जुन खालको त्यति बेला 64मा निर्वाचन भयो, झन्डै 30% हाराहारीमा चाहिँ माओवादीले त्यति बेला समानुपातिकतर्फ त्यो मत प्राप्त गरेको रहेछ। प्रत्यक्षतर्फ हेर्दाखेरि 240मा 120, समानुपातिकमा 100को हाराहारी। 64 पछि 70, 74, 79 र अहिले आउँदाखेरि त्यो माओवादी नाम नै यति भारी भइसकेको अवस्था कि त्यो नाम नै अङ्गीकार गर्नको लागि त्यो नामबाट चाहिँ अब अगाडि बढ्न सकिँदैन भनेर नाम नै त्यागेर अर्को नाममा चाहिँ अगाडि बढ्नुपर्ने जुन खालको स्थिति निर्माण भयो नि, कहाँनिर चाहिँ यो माओवादी आन्दोलन यो अवस्थासम्म अथवा कसरी आइपुग्यो या आफ्नै अध्ययनले चाहिँ के लाग्छ यहाँलाई?
होइन, अब मार्क्सिजम भनेको चाहिँ यो इन्कम्प्लिट हो, इन्कम्प्लिट प्रोजेक्ट होइन। अरू चाहिँ कम्प्लिट छन्, जस्तो कुरान या चाहिँ तपाईँलाई बाइबिल या वेदहरू हिन्दूहरूको, यो सबै कम्प्लिट छ क्या, त्यहाँ केही चेन्ज गर्नुपर्ने, केही थप्नुपर्ने केही जरुरी छैन। तर मार्क्सिजमले चाहिँ जहिले पनि एउटा नयाँ डेभलपमेन्टको चाहिँ अपेक्षा गर्छ। त्यसलाई नयाँ ढङ्गले विकास गर्न सकिएन, केही कन्ट्रिब्युट गर्न सकिएन, समयअनुसार, युगअनुसार, आजको आवश्यकता अनुसार कन्ट्रिब्युट गर्न सकिएन भने मार्क्सिजम चाहिँ डेड लेटरमा, मृत अक्षरमा फेरिन्छ क्या। त 63-64मा आइसकेपछि एक थरीको सोच त्यही नोस्टाल्जिक खालको, हिजोको युद्धमा जाउँ, फेरि बन्दुक बोकौँ, फेरि लडाइँ गरौँ भन्ने खालको रह्यो वैद्यजीहरूको। अब एक थरी सोचाइरह्यो के भन्दाखेरि यही उसमा संसदीय जुन यहाँ प्रिभेलिङ जुन सिस्टम थियो, यो अहिलेको सिस्टम हो, त यो त दलाल पुँजीपतिहरू हाबी भएको पुँजीवादी सिस्टम हो। त यहीभित्र डेन्टिङ पेन्टिङ गर्ने, रङरोगन गर्ने, अलिकति पपुलर कुराहरू गरेर यहीँ एडजस्ट गर्ने भन्ने एउटा आयो। जब जरुरी के थियो त भन्दाखेरि एउटा तेस्रो लाइन दिनु जरुरी थियो, तेस्रो बाटो हिँड्नु जरुरी थियो। अथवा लेनिनसँग, अब हामी क्लासिकल अर्थमा जान्छौँ भने लेनिनसँगै हामीले रोजा लक्जमबर्ग, एन्टन प्यानाकोक, अब ग्राम्सी र अरू संसारभरिको जुन प्रयोग भएको थियो त त्यसलाई पनि अध्ययन गरेर त्यसबाट पनि शिक्षा लिएर कि नेपालमा निशस्त्र तर जुझारू एउटा बाटो तय गर्नु पर्थ्यो हामीले। निशस्त्र मतलब हतियार नचलाउने तर जुझारू सङ्घर्ष गर्ने र आफ्नो जुन नैतिकता हो, रेभोल्युसनरी जुन मतलब एथिक्स हो, त्यसलाई चाहिँ पालना गर्ने। हामीलाई कसैले भ्रष्ट भनेर औँला नठड्याओस्, कुनै काण्डमा हाम्रो नाम नआओस्, हामीलाई कुनै चाहिँ राज्यको जुन सामूहिक सम्पत्ति छ जनताको, त्यो सामूहिक सम्पत्ति यिनीहरूले पनि चोरेर खाए भन्ने चाहिँ दाग नलागोस्, अनि बरु जनतासँग मागेर खाने। लोकप्रिय भएको बेलामा त एकचोटि त हाम्रो यति पपुलर थियौँ कि हाम्रो नेता बिरामी हुनुभयो, उहाँको इलाज गर्नु पर्यो भनेर काठमाडौँमा पैसा उठाउन थालेको भए एक दिनमै चाहिँ 5 करोड रुपियाँ उठ्थ्यो।
यो के कारणले गर्दाखेरि चाहिँ हाम्रो समाजमा एउटा आशा व्यक्तिमा चाहिँ एउटा तहसम्म पुग्ने, ल अब यहाँबाट हुन्छ है भन्ने खालको, पछि चाहिँ फेरि मानिसहरू चरम त्यसैलाई आलोचना गरिरहे, के रहेछ यो अध्ययन गर्दाखेरि के पाउनुभयो?
एउटा कुरा यसको एकदमै सामाजिक यसको चाहिँ अब एन्थ्रोपोलोजीलाई हेर्दा सबै चिज हेर्दा चाहिँ मलाई लाग्ने कुरा, अब यो अध्ययन गरौँ, हामी छलफल गरौँ, नेपालमा चाहिँ सामन्तवादको एउटा बेग्लै खालको भ्यारिएन्ट चाहिँ रह्यो। नेपालमा धेरै लामो गहिरो सामन्तवाद रहेन यहाँ, त्यसको लागि यहाँ ग्राउन्ड नै थिएन। तर नेपालमा चाहिँ यो फ्युडलिजम मतलब सामन्तवाद र चाहिँ ट्राइबलिजम त्यो चाहिँ सँगसँगै समानान्तर रूपले साइमल्टेनियसली गइरह्यो क्या, सँगसँगै। जस्तो अब तपाईँ भन्न सक्नुहुन्छ कि बागलुङको अलिकति खसहरू बढी भएको ठाउँमा चाहिँ जात प्रथा पनि छ होइन, तल्लो जात माथिल्लो जात भन्ने पनि छ, सामन्तवादको अलिकति केही लक्षणहरू देखा परेको छ। तर त्यही बागलुङको जहाँ चाहिँ मगरहरूको घना बस्ती छ त्यहाँ चाहिँ ट्राइबलिजम नै छ क्या। त यसरी साइमल्टेनियसली यो जानुको प्रभाव स्वाभाविक रूपमा नेपालीहरूको चरित्र निर्माणमा परेको छ। त्यसैले नेपालीहरूले कुनै पनि चिजलाई छिटै र सजिलै ग्रहण पनि गर्छन् तर छोडी पनि दिन्छन्, कट्टरता त्यहाँ रहँदैन। जस्तो अब अहिले के के मान्छेहरू आएका छन्, उनीहरूलाई चाहिँ 2-4 दिन चाहिँ बडा ठुलो मान्छे आऊ भनेर हिँड्छन् नेपालीहरू, त्यो फेरि धेरै स्थायित्व रहँदैन। इतिहासमा जमेर बस्नका निम्ति त स्वाभाविक रूपमा तपाईँले ठुलो कन्ट्रिब्युट गर्नुपर्छ। जस्तो कन्ट्रिब्युसन चाहिँ बीपी कोइरालाले गरे, जस्तो कन्ट्रिब्युसन चाहिँ पुष्पलालले गरे होइन, त उनीहरूले गरेको योगदानलाई चाहिँ फेरि नेपाली जनताले बिर्सँदैन होइन। किनभने जनताले जनताको स्मृतिबाट आफ्ना वास्तविक जुन नायकहरू हुन् तिनीहरू हरायो भने त त्यो त बाटोविहीन भइहाल्छ नि समाज त होइन। त्यसैले फेरि पनि अब यहाँ अप्ठ्यारो पर्दाखेरि हामीले प्रेरणाका निम्ति गौतम बुद्धलाई लिएर आउनुपर्छ सबभन्दा पहिला मेरो विचारमा। किनभने आजभन्दा 2600 वर्ष अगाडि त्यस प्रकारको भिजन राख्ने मान्छे संसारमै थिएनन् होइन। त अब बुद्ध कहिले यहाँ प्रिभेलै गरेन, बुद्धको ज्ञान कहिले पढाइ भएन, बुद्धको चाहिँ विचारहरू, बुद्धको शिक्षा कहिले पनि यहाँ फैलिनै पाएन होइन। त्यसले गर्दा बुद्धदेखि लिएर अब पछिल्लो कालका हाम्रा जो समाजमा योगदान दिने मान्छेहरू छन् र जो निष्कलङ्क रहे होइन, त ती मान्छेहरूबाट नै प्रेरणा लिनुपर्छ। किनभने मैले देख्छु दार्जिलिङमा जब गोर्खाहरू त्यहाँ आन्दोलन गर्न थाल्छन् नि, त त्यसपछि चाहिँ त्यहाँ अगमसिंह गिरीले लेखेका कविताहरू र बलभद्र कुँवरका चाहिँ को बारेमा चाहिँ त्यहाँ नाराहरू देखा पर्न थाल्छ क्या। हामी वीर बलभद्र कुँवरका सन्तान हौँ, हामी नाला पानीमा झुकेका थिएनौँ भन्ने खालको नारा चाहिँ दार्जिलिङमा, भारतमा देखा पर्छ। त्यसैले आफ्ना अतीतको जो मतलब पूर्वजहरूले गरेको राम्रो काम छ त्यो जहिले पनि प्रेरणाको एउटा स्रोत बन्छ। त अहिलेको जुन प्रकारको यो कमेडी मैले भनिहालेँ होइन, यो कमेडी चलिराखेको छ, यसबाट नेपाललाई उतारेर अगाडि जानको निम्ति पनि हामीले ड्र गर्नै पर्छ, ती हाम्रा पूर्वजहरूबाट फेरि सिक्नै पर्छ र नेपालमा वास्तविक अर्थमा गणतन्त्र लागू गर्न, समावेशी प्रजातन्त्रलाई लागू गर्नका निम्ति, अब यो धर्मनिरपेक्षतालाई वास्तविक रूपमै समाजमा लागू गर्नको निम्ति, अङ्गीकार गर्नको निम्ति हामी चाहिँ अगाडि जानुपर्छ।
अहिलेको यो निर्वाचनले चाहिँ यहाँले जुन आशा अपेक्षा राखिराख्नु भएको छ, चाहे त्यो वैचारिक शून्यताबाट चाहिँ एउटा स्पष्ट दिशानिर्देश गर्नको लागि वा अहिले जे चलिराखेको छ यहाँले भन्नुभयो यसबाट चाहिँ पार पाउनको लागि, यसबाट सम्भव छ कि छैन यो निर्वाचनबाट?
जो जित्छु भनेर लागिरहेछन् उनी पनि आशावादी छैनन्। यदि तपाईँले प्राइभेटमा गएर साँच्चै इमान्दारितापूर्वक यीका नेताहरू जुन जुन अहिले पार्टीकाहरू दौडिरहेछन् चुनावका निम्ति, त ती नेताहरूलाई सोध्नुभयो भने कि तपाईँहरूले जितेर हुन्छ त, नेपालको समस्याको समाधान हुन्छ त भन्दा उनीहरूले बढीमा के भन्छन् भने अलिक डिरेल्ड भएको छ कन्स्टिट्युसन होइन, अब त्यसले चाहिँ ठिक ठाउँमा आउँछ भन्छन् क्या। बडो औपचारिक कुरा मात्रै सुन्न पाइन्छ। अब संविधान भने त के हो भने नि, जहिले पनि समाजमा त्यो शक्तिको सन्तुलन त्यहाँ देखा पर्ने न हो, इक्विलिब्रियम के छ क्या, जस्तो समाजभित्र कसको ताकत कति छ त त्यो चिज संविधानमा देखिने हो। र संविधान त जहिले पनि त्यसलाई समाज जब प्रगतिमा जान्छ, अगाडि जान्छ भने त त्यसलाई त उन्नत गर्दै परिमार्जित गर्दै लैजानुपर्छ संविधानलाई। त्यो त्यस्तो मतलब एक प्रकारको दस्तावेज हो। तर यो अहिले जुन पोलिटिकल पार्टीहरू गरिरहेछन्, एक फेज मेरो विचारमा लाग्छ, एक चरण चाहिँ यो अलमल नै रहन्छ, त्यसपछि नेपालीहरू फेरि सम्हालिएर अगाडि जानुपर्छ।
समस्या चाहिँ नेतृत्वमा लाग्छ कि अथवा जुन भोटिङ बिहेभियर अथवा हामीले राजनैतिक जुन छनौटहरू गर्छौँ नि जनताले त्यो निर्वाचनको बेलामा र अघि पछि पनि, त्यसमै पनि समस्या हो।
होइन, अब मुख्य त नेताहरूलाई नै जिम्मेवार बनाउनुपर्छ यसमा। जस्तो अहिले पैसा खर्च गर्नुपर्छ, चुनावमा जाँदाखेरि 1 करोडभन्दा मुनि त खर्चै हुँदैन, 1 करोडभन्दा कम लिएर त जानै सकिँदैन चुनावमा, त्यो प्रकारको स्थिति छ।
एउटा उम्मेदवारले 165वटा निर्वाचन क्षेत्र
जस्तो मैले त सोध्दा पनि सोचिनँ क्या, अरू अरू पक्ष त छँदैछ होइन, यो जितेर केही नहुने रहेछ भन्ने पनि लाग्यो मलाई। अब त्यहाँ गएर केही हुँदैन, त्यो मैले पहिला पनि भाषण शासन गरेको थिएँ, म यो एमपी पदै बेच्थेँ, त्यो मेरो चुनाव खर्च कसैले दिएदेखि पनि भनेको थिएँ मैले होइन, धेरै पहिला। तर एउटा यो पैसाकै मात्रै कुरा पनि क्या, यो प्रणालीलाई त फेर्नु पऱ्यो नि त, यस्तो पनि कहीँ हुन्छ यति गरिब देशमा। अनि अर्को कुरो अब एउटा चिज के भने यो खुब चलिरहेको छ क्या अहिले एउटा, अब यो कम्युनिजम, यो चाहिँ समानता, यो दलित, यो चाहिँ नि पीडित, यो अप्रेस्ड एक्सप्लोइटेसन भन्ने कुरा चाहिँ यो काम छैन भन्न थालेछन् क्या मान्छेहरूले।
मेरिटोक्रेसी।
मेरिटोक्रेसी भनेको छ। त यिनीहरूलाई के थाहा छैन भने तपाईँले त्यसो यहाँ यिनीहरूले को कोले जे हल्ला गरेर पनि यो कहिले बिर्सनु हुँदैन। म समाजवादी हुँ, म मार्क्सवादी हुँ, म वर्ग सङ्घर्षमा विश्वास गर्छु भन्ने कुरालाई नलुकाई भन्न सक्नुपर्छ क्या। किनभने तपाईँले यहाँका सुकुम्बासीहरूले घर पाउनुपर्छ भन्ने, यिनीहरूका छोराछोरीहरूले चाहिँ राम्रो विद्यालय पाउनुपर्छ, यिनीहरू बिरामी हुँदाखेरि यिनीहरूले उपचार पाउनुपर्छ, त्यही त हो समाजवाद भनेको। र देशको जुन पैसा जम्मा हुन्छ ट्याक्सबाट, त त्यो पैसा चाहिँ नेताहरूले मनपरी गर्न हुँदैन, उनीहरूको कन्स्टिट्युन्सीमा लगेर खन्याउनु पाइँदैन, त्यहाँ लगेर टावर बनाउने, यहाँ अस्पताल छैन, यहाँ खाना छैन मान्छेलाई। त त्यसो हुनाले अब ती चिजहरू रेडिकल पनि होइनन्, त्यो वास्तविक आवश्यकताको कुरा हुन् क्या। र अहिले हामीले भर्खरै देख्यौँ कि संसारको सबभन्दा पुँजीपतिहरूको सहर भनेको न्युयोर्क हो, होइन त? न्युयोर्कभन्दा काठमाडौँ अगाडि त छैन होला होइन, धनीहरूमा पुँजीपतिहरूमा। त त्यहाँ समाजवाद बिक्यो, त्यहाँ समाजवादको नारा दिएर समाजवादका चाहिँ विचारहरू, समाजवादी कार्यक्रमहरू लिएर बर्नी स्यान्डर्स भन्ने त्यो बुढो समाजवादीलाई अगाडि लगाएर चाहिँ होइन त्यो मामदानीले चुनाव जिते। त्यसैले जनतासँग घ्राण शक्ति पनि छ, जनतासँग हेर्ने चिज पनि छ, सबै विवेक छ। अहिले जनताले विश्वास गर्न सकिरहेका छैन हामीलाई पनि। किन भन्दा त धेरैचोटि मैले यो उखान भन्ने गर्छु कि तातो दुधले मुख पोलेको बिरालोले मोही पनि फुकेर खान्छ क्या। जनता यतिचोटि चाहिँ मतलब ठगिए नि, यतिचोटि छल मतलब त्यसमा परे नि, होइन?
जस्तै यहाँले विचारको अघि समाजवादको वा मार्क्सवादको कुरा गर्नुपर्ने, अहिले चाहिँ जुन यो विचारकै आइडियाहरूकै सङ्घर्षको क्रममा चाहिँ नेपालभित्र राजसंस्थावादीहरू लगातार भनिराख्ने चाहिँ मार्क्स चाहिँ युरोपमा जन्मिएको व्यक्ति, त्यो समय पनि आजभन्दा झन्डै 200 वर्ष अगाडितिरको कुरा होइन, त्यति बेलाको समाज, त्यो समयमा दिएका विचारहरू अनि ती कुराहरू चाहिँ नेपालको न समाजसँग मिल्छ न समयले पनि धेरै अगाडि। आजको दिनमा चाहिँ कहाँ सान्दर्भिक छ? हामी त पृथ्वीनारायण शाहको बाटोमा अगाडि बढ्नुपर्छ, दिव्य उपदेशले जुन बाटो देखाएको छ त्यतातर्फ अग्रसर हुनुपर्छ भन्ने छ नि, त्यसमा चाहिँ के छ यहाँको जवाब?
होइन, अब एउटा कुरा त मान्छेको सुरुवात चाहिँ अफ्रिकाबाट भएको भन्छ, होइन त? त यो कुरामा त अहिले साइन्टिफिकली यो कुरा प्रुफ भइसक्यो क्या। हामी चाहिँ नेपालमै नेपालकै ओडारबाट निस्केका होइनौँ नि त, हामी पनि विचरण गर्दै आएका हौँ नि त। त्यसैले ज्ञानको कुनै सीमा हुँदैन। हाम्रा पुर्खाहरूले कहाँ आउँदाखेरि चाहिँ यो हात यसरी उचाल्न सिक्यो होलान्, कति लाख वर्ष अगाडि कुन ठाउँमा आइपुग्दाखेरि, होइन, कति लाख वर्ष पछाडि उनीहरू खुट्टाले टेकेर हिँड्न थाले होलान्, त्यो ठाउँको सँग के अर्थ भयो र, होइन? त्यो कहाँ सिके भन्ने के कुरा अर्थ भयो र? मुख्य कुरा अहिले पनि उत्पीडितहरूका निम्ति जो पनि उत्पीडनमा छन्, जो उत्पीडनमा छैन, जस्तो तपाईँलाई निन्द्रा लागेन, मलाई त चक्कर आउँछ, कुरा खेल्छ भन्यो भने त्यसका थुप्रै फिलोसफरहरू छन्, तर भोकको विरुद्ध लड्ने फिलोसफर चाहिँ मार्क्स मात्रै हुन्। त संसारको जुनसुकै महादेशमा तपाईँ जानुहोस्, कहीँ पनि उत्पीडितहरूले अलिकति मुक्ति हासिल गरेका छन् भने, अलिकति पनि स्वतन्त्रता हासिल गरेका छन् भने त्यहाँ पक्का पनि मार्क्स पुगेको छ। यो मार्क्स पछाडि संसारमा जहाँ पनि चाहिँ यस्तो स्ट्रगल हुन्छ, जहाँ पनि उत्पीडितहरू कसिन्छन् नि, त्यहाँ त्यो रातो झन्डा पनि पुग्छ, मार्क्स पनि पुग्छन्। तर हामीले फेरि यो पनि भनेका छैनौँ कि हाम्रो यहाँको ज्ञान हामी केही पनि लिँदैनौँ भने होइन। मूल रूपमा फन्डामेन्टल्ली जो डाइलेक्टिक्स छ कि समाजमा अथवा विज्ञानमा जहाँ पनि द्वन्द्व हुन्छ र त्यो द्वन्द्वले त्यसलाई गति दिन्छ भन्ने मार्क्सको सोचलाई आधारभूत रूपमा स्वीकार गरेर हामीले नेपालको निम्ति नेपाली समाजवादकै ढाँचालाई अगाडि बढाउनुपर्छ। त त्यसको निम्ति स्वाभाविक रूपमा हाम्रा पूर्वजहरूबाट धेरै कुराहरू सिक्नुपर्छ। त्यो पृथ्वीनारायण शाह पनि त हाम्रा पूर्वजै हुन्, गौतम बुद्ध पनि हाम्रा पूर्वजै हुन्, होइन? उनी राजाका भए। पृथ्वीनारायण शाहकै पालोमा कुनै एकजना दमाईले आङ ढाक्ने लुगाको इन्भेन्सन गरिरहेको थियो होला त्यो सिउन, होइन? कसैले ज्याबल बनाइराखेको थियो होला, कसैले खोला तार्ने केही बनाइराखेको थियो होला, त्यो होला। अब ती सबै हाम्रा पुर्खा हुन्।
अर्को लाग्ने गरे समाजवादीहरूलाई वितरणमा चाहिँ बढी केन्द्रित हुने, तर यो समाजवाद वा मार्क्सवादको कुरा गरेर चाहिँ उत्पादनतर्फ अग्रसर गराउन चाहिँ सकिँदैन भन्ने खालको जुन कुरा आउँछ नि, वितरणमा अलि बढी केन्द्रित, ध्वंसमा अलि बढी केन्द्रित, त्यो सिर्जनामा होइन भने यसमा चाहिँ के भन्नुहुन्छ?
अब आफूलाई समाजवादी भन्ने चिनले सबैलाई उछिनिराखेको छ, तर पनि त्यस्तो तर्क गर्छन् मान्छे,
कसै कसैले चाहिँ चिनमा भएकोलाई राज्य नियन्त्रित पुँजीवादको कुरा मान्छेहरू फेरि तर्क,
जे भनौँ होइन, उसले त आफूलाई समाजवादी भन्छ नि त, होइन त? र समाजवादका केही चिजहरू त उसले समातेको छ, होइन? उसँग हाम्रो रिजर्भेसन हुनसक्छ। त एउटा कुरा के हो भन्दाखेरि अब यो एआई इत्यादि आइसकेपछि त यो सामूहिक स्वामित्वमा यो कुरा रहनुपर्छ भन्ने कुरा कति डरलाग्दो भइसक्यो, जरुरी क्या। अब यसको दुरुपयोग चाहिँ पुँजीपतिसँग केहीजना मान्छे एकजना दुईजनासँग, अहिले पनि अक्सफामको रिपोर्ट आजै आएको छ कि अब एकजना मान्छेले चाहिँ अब 84 मिलियन पैसा कमाउँछ एक सालमा भने, त त्यसले कहाँ पुर्याउला समाजलाई? त त्यसो हुनाले स्वाभाविक रूपमा यस्ता कुराहरू सामूहिक स्वामित्वमा आउनु पर्यो क्या। यो बन्दर बाँड गर्ने होइन कि काटेर टुक्रा टुक्रा बाँड्ने होइन कि सामूहिक स्वामित्वमा आउनु पर्यो क्या। जस्तो एजुकेसनको लागि छुट्याइएको पैसा छ भने त्यो चाहिँ हाम्रो समग्र नेपालीहरूको शिक्षाको निम्ति खर्च गर्नु पर्यो, होइन? हामीले जस्तो 63-64मा सबभन्दा गडबड गरेको त्यही हो नि त। हामीले नेपालको शिक्षा प्रणाली फेर्नेतिर हामी लागेको भए, हामीले यहाँ पाठ्यक्रमहरू फेर्नेतिर लागेको भए हामी यति चाँडै उखलिँदैन थियौँ र हाम्रो चरित्रमा पनि यति डरलाग्दो चाहिँ रस आउँदैन थियो।
नेपालमा चाहिँ बुझिने हिसाबले यहाँले भन्नुपर्दा जुन उत्पादनको साधन चाहिँ त्यो समुदायमा हुनु पर्यो, सामूहिक हुनु पर्यो भनेर बताइराख्नु भएको छ नि, नेपालमा चाहिँ के के कुरा चाहिँ आजको दिनमा त्यो चाहिँ व्यक्तिको नियन्त्रणमा र जसले गर्दाखेरि असमानता चाहिँ त्यसले त्यहाँबाट सिर्जना भइराखेको छ र त्यो चाहिँ सामूहिकतामा वा समुदायको नियन्त्रणमा आउनुपर्ने चिज चाहिँ बुदागत रूपमा बताइदिनुहोस् त।
जहाँबाट पनि पैसा जेनेरेट हुन्छ। अब अहिले पुँजीवाद कहाँ पुगेको छ भन्दा पृथ्वीको दोहनमा पुगेको छ सबभन्दा बढी। अहिले चाहिँ भारतमा भन्नुहोस्, अहिलेको लडाइँ भन्नुहोस्, तपाईँ युक्रेनको लडाइँ भन्नुहोस्, भेनेजुएलाको लडाइँ भन्नुहोस्, सबै त त्यो पृथ्वीको चाहिँ चरम शोषण गर्ने कुरामा नै छ, होइन? त त्यसले गर्दा अब नेपाल त्यस्तो ठाउँमा त पुगिसकेको छैन। तर नेपालमा पनि तपाईँले अहिले हेर्नुहोस्, नेपालका डाँडा काँडा अलि रमाइला सबै ठाउँहरू चाहिँ पुँजीपतिहरूसँग मिलेर केही ब्युरोक्रेट्सहरू केही नेताहरू मिलेर चाहिँ त्यो लुटिराखेका छन्। त्यो जनताको खर्च मतलब कल्याणका निम्ति त्यति पैसाहरू खर्च भएको छैन, होइन? त अब नेपालको चाहे जस्तो पानीको कुरा भयो, अब यो नेपालको हाइड्रो इलेक्ट्रिसिटी चाहिँ बाहिर बेचेर धनी हुने भन्ने यस्तो वाहियात कुरा पढाउनै हुँदैन नि त, यो प्रचार गर्नै हुँदैन। हामीले त त्यो बिजुलीको त यहाँ प्रयोग कसरी गर्ने क्या, हाम्रो कृषिलाई माथि उठाउनको निम्ति, हाम्रो उद्योगलाई माथि उठाउनको निम्ति, हाम्रो यातायातमा त्यो बिजुलीको प्रयोग कसरी गर्ने, हाम्रा उत्पादन गर्ने कुराहरूमा, होइन? त हामीले हाम्रो त्यो बिजुलीबाट यहाँ मान्नुहोस् खाँडीकै कपडाहरू नै उत्पादन गर्न थाल्यौँ अथवा काठकै चिजहरू बनाउन थाल्यौँ, अथवा हाम्रो चाहिँ जुन भनौँ न प्राङ्गारिक खालको खेतीपातीमा चाहिँ हामीले त्यहाँ बिजुलीको प्रयोगद्वारा चाहिँ धेरै त्यसलाई उब्जायौँ, बाहिर संसारमा लान थाल्यौँ भनेदेखि त स्वाभाविक रूपमा हामीले बिजुली बेच्न त कुरा आउँदैन।
त्यहाँ हाम्रो संविधानमा जुन हामीले समाजवाद उन्मुख भनेर राखिराखेका छौँ, नेपालमा चाहिँ अब रोजगारी सृजनाको लागि उद्योग धन्दा स्थापना हुनु पर्यो, उद्योग धन्दाको लागि लगानी चाहियो, त्यो लगानीको लागि चाहिँ देशभित्रै पुँजी भए ठिक छ, नत्र विदेशबाट वैदेशिक लगानी पनि ल्याउनु पर्यो। तर नेपालमा जुन हामीले समाजवाद भनेर जुन बताइराखेका छौँ अथवा समाजवाद उन्मुख भनेर भनिराखेका छौँ, त्यसले गर्दाखेरि वैदेशिक लगानीदेखि लगानीको चाहिँ वातावरण छैन, को आउँछ यस्तोमा लगानी गर्न, यसमा चाहिँ के भन्नुहुन्छ?
मैले समाजवाद नभन्दा को आयो, नाफाको लागि आउने हुन् उनीहरू। तपाईँले राम्रो कन्डिसन, काम गर्ने वातावरण राम्रो बनाइदिनु भयो, राम्रो कन्डिसन गरिदिनु भयो भने अब तपाईँको विद्यार्थी सङ्गठनले गएर चन्दा मागेको छ, युवक सङ्गठनले चन्दा मागेको छ, महिला सङ्गठनले चन्दा मागेको छ, जहाँसुकै घेरेको छ, त्यो गर्दा त को आउँछ र, होइन? त त्यसले गर्दाखेरि मुख्य रूपमा चाहिँ के हो भने चिनमा सबभन्दा ठुलो इन्भेस्ट कसले गर्यो त? चिनको जुन पश्चिमी यो समुद्री तटका सहरहरू हो, त त्यो सहरमा चाहिँ पैसा लगानी गर्ने को हुन्? सबै युरोपका पुँजीवादी देशहरू होइनन्, अमेरिका होइन?
त्यसो भए हामीले चाहिँ नाफा चाहिँ नेपालमा आउँदै गर्दाखेरि चाहिँ नाफा हुन्छ अथवा नाफालाई जुन हेर्ने हाम्रो दृष्टिकोण छ नि समाजकै रूपमा, चाहे त्यो मिडियाबाट होस्, पत्रपत्रिकाबाट होस्, समाजमा होस्, अब अहिले त जेनजी विद्रोह हेर्दै गर्दाखेरि यदि कसैले नाफा भनेको त्यो अपराध जस्तो कि उद्यमशीलता नै अपराधमा परिणत भएको जस्तो भन्ने खालको टिका टिप्पणीहरू आए, यसलाई हेर्ने दृष्टिकोणमा के अलि फरक भएर हो कि
होइन। अब एउटा कुरा अलिकति त नकारात्मकता बढेर गयो नै स्वाभाविक रूपमा, होइन? अब समुदाय र पार्टीको बिचमा चाहिँ, राजनीतिक पार्टीको बिचमा ठुलो खाल्डो तयार भयो। राजनीतिक पार्टी भनेकै प्रतिद्वन्द्वी जस्तो समुदायको लागि देखियो त्यो, किनभने समुदायलाई ह्याप्लेस बनाइयो। यहाँ समुदायको पिउने पानी, समुदायको अस्पताल, समुदायको चाहिँ तपाईँलाई वन, यो सबै पार्टीले कब्जा गर्यो। देशभरि गएर तपाईँ हेर्नुहोस् न, तपाईँहरूले कहिले रिपोर्टिङ गर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्, सबै पार्टीले कब्जा गरेको छ। समुदायसँग केही पनि छैन, निहत्ता छ समुदाय। त त्यसले गर्दा समुदाय र पार्टीको बिचको बढेको अन्तर्विरोधको अभिव्यक्ति हो क्या यो। समुदायले पार्टीलाई चाहिँ आफन्त ठान्नुपर्ने, आफ्नो चाहिँ रक्षक ठान्नुपर्ने, त त्यसको सट्टा हामीलाई चुस्ने भन्ने ठान्यो क्या,
पार्टीहरू नै दोहनकारी चाहिँ।
दोहनकारी हुन् भन्ने गर्यो स्वाभाविकमा। तर पनि मुख्य रूपमा नेपाललाई राम्रो बनाउनको निम्ति सबभन्दा बढी हामीले चाहिँ ध्यान दिनुपर्ने भनेको चाहिँ यहाँको शिक्षा र स्वास्थ्य व्यवस्था हो।
त्यो विगतमा अब संविधान जारीपछि नै हेर्दाखेरि 84 र 79 पछिको चाहिँ के मानेमा यो निर्वाचन अलिक फरक खालको हुँदैछ अहिले?
यो साह्रै अनिश्चयको बिचमा भइरहेको छ यो। जस्तो एक प्रकारको पहिला पहिला अब प्रोजेक्सन पनि हुन्थ्यो, मिडियाले प्रोजेक्सन पनि गर्थ्यो, यसले जित्छ यसले जित्छ भनेर। अहिले त हार हो मात्रै छ, त्यस्तो कुनै अब्जेक्टिभ प्रोजेक्सन पनि छैन। र पोलिटिकल पार्टीहरूले पनि तपाईँले सुरुमै भनिसक्नुभयो, कसैले पनि हामी जित्यौँ भने हाम्रो कार्यक्रम यो हो भनेर केही पनि ल्याएका छैनन्।
कसैलाई जनतालाई थाहा छैन, लेख्दै होलान् उनीहरूले त, लेख्या होलान्, ल्याएका होलान्। हामीले पनि एउटा कमिटी बनाएको छौँ हाम्रो बाबुराम भट्टराईजीको उसमा नेतृत्वमा, तर त्यो जनताले बुझ्नु पऱ्यो नि त, जनताले थाहा पाउनु पऱ्यो नि त, जनतालाई त थाहै छैन।
3-4 जना व्यक्तिको मात्रै थाहा छ नाम।
कुन पार्टी होइन, कुन पार्टीले जित्यो भने चाहिँ के हुने हो त, हाम्रो जीवनमा के फरक पर्ने हो? जस्तो काठमाडौँको जुन यहाँ नदी किनारमा बस्ने जो सुकुम्बासीहरू छन्, यहाँ मकै बेचेर खानेहरू छन्, त उनीहरूको निम्ति कुन पार्टीले जित्यो भने चाहिँ कमसेकम उनीहरूको निम्ति एउटा विद्यालय खुल्छ, अथवा उनीहरूलाई सस्तो दरमा चाहिँ रासन पानीको व्यवस्था हुन्छ, उनीहरूलाई स्वास्थ्यको व्यवस्था गरिन्छ। त्यस्तो कहीँ हामीले सुनेका छौँ त? छैन। त प्रोग्रामै नभइसकेपछि त अब के भयो त भन्दाखेरि अब कसलाई ओलीलाई दिने कि कुनै कसलाई दिने भने जस्तो त्यस्तो भयो क्या। त बडो अनिश्चयको बिचमा यो निर्वाचन हुँदैछ। र
अब यो अनिश्चयबाट निश्चिततातर्फ जानको लागि गर्नुपर्ने चाहिँ के छ त? लगातार यो प्रश्न त हामी 64 पछि त राजनैतिक परिवर्तनको कुरा अब सकियो, आर्थिक रूपान्तरणमा सामाजिक रूपान्तरणमा लाग्ने भनेर नेतृत्वले लगातार बताइराख्या हो। अहिले संविधान जारीपछि त अब यो त एउटा अध्याय नै सकियो राजनैतिक, अब त यो जगमा संविधानको जगमा टेकेर हामी समृद्धि हासिल गर्छौँ भनेर बताएको स्थिति थियो। हामी त फेरि झन् भुलभुलैयामा छिर्या जस्तो, अँध्यारो सुरुङमा छिर्या जस्तो स्थिति यहाँले भन्नुभयो।
जस्तो यो हो, अब हामीले जसरी पहिला आफ्नो पालोमा हामीभन्दा अगाडिका नेताहरूलाई प्रतिस्थापन गरेर आफू नेतृत्वमा आएर एउटा चेन्ज ल्याउने कोसिस गरेका थियौँ, अब अहिलेको पिँढीले पनि त्यही आँट गर्नुपर्छ। उनीहरू यो मतलब सिल्ली प्रकारको हाहुमा नदौडेर उनीहरूले गम्भीरतापूर्वक नयाँ पिँढीले चाहिँ यो पुरानो पिँढीलाई प्रतिस्थापन गरेर जसरी गगनहरूले अहिले गरे, गगनहरू त अलिकति भनौँ न एडल्ट नै भए, तर अझै यङ जेनेरेसनले चाहिँ पार्टीहरूलाई प्रतिस्थापन गर्नुपर्छ, पार्टीका नेतृत्वलाई र नीतिलाई प्रतिस्थापन गर्नुपर्छ।
के के नीतिलाई प्रतिस्थापन गर्नुपर्ने देख्नुहुन्छ तपाईँ?
अब मूल नीति त अब नेपाल केन्द्रित हुनु पर्यो। नेपालले आफ्नो प्राथमिकता आफूले निश्चय गर्न पाउनु पर्ने ठाउँमा जानु पर्यो क्या। नेपाल हाम्रो प्राथमिकता के हो भनेर विदेशीले भनिदिने होइन कि हामीले रोज्ने क्या।
जस्तो के केमा चाहिँ हाम्रो प्राथमिकता आजको दिनमा पनि विदेशीबाट नियन्त्रित निर्देशित हुन्छ, जो चाहिँ हामीले आफ्नो नियन्त्रणमा
सबै छ, सबै शिक्षा, स्वास्थ्य, कृषि सबै। किनभने अहिले पनि किसानले सरकारको तर्फबाट एउटा राम्रो कोदालो पनि नपाएका किसानहरू तपाईँले हजारौँ हजार भेट्नुहुन्छ, तर तपाईँले कृषि मन्त्रालयमा गएर हेर्नुभयो भने तिनै किसानको नाममा अरबौँ अरब रुपियाँ चाहिँ खर्च भएको छ। त शिक्षा सबभन्दा शिक्षाको आफ्नो उद्देश्य नै छैन। हामीलाई कस्तो शिक्षित जनशक्ति चाहिएको हो, हामीले 12 वर्षमा नानीलाई के पढाउने हो, त्यो पढाएर के बनाउन खोजेको हो। साउदी अरेबिया पठाउने हो भने अरबी सिकाएर पठाए भयो होइन, होइन भने हाम्रो एउटा उद्देश्य हुनु पऱ्यो नि त।
यो जस्तो हामीले त अब यहाँले त उच्चतम त्यो आशा राख्नुभयो, आफ्नो सम्पत्ति सार्वजनिक सम्पत्ति जलाउनु हुँदैन भन्ने कुरा पनि त सिकाउन नसकेका स्थिति त रहेछ नि त। यो विगतमा 10 वर्षको 20 वर्षको मात्रै हेर्न थाल्यो भने त
नै स्वाभाविक रूपमा अब त्यसलाई एउटा त सिभिक सेन्स नै पनि छैन। जस्तो अब धेरै कुरा हुन्छ नि त। म तपाईँलाई एउटा उदाहरण दिउँ, बागमती सफा गर्ने भन्छन् सबैले, त मलाई हाँस उठ्छ क्या। अरे भाइ, बागमती सफा गरेर सफा हुने चिज हो?
फोहोर पो नगर्नुपर्ने।
मान्छेको बागमती छेउको बस्ने मान्छेको दिमाग पो साफ गर्नु पर्यो त। त ती दिमागहरू फोहोर हुन्जेलसम्म बागमती कसरी सफा हुन्छ? त हामी सही ठाउँमा जाँदै जाँदैनौँ क्या, सही डायग्नोसिसै गर्दैनौँ क्या। त त्यसैले अब हामीले नेपाललाई राम्रो अगाडि बढाउनको निम्ति पहिला कुरा त हाम्रो कमसेकम एजुकेटेड जुन जनशक्ति हामी तयार गर्छौँ होइन, त्यो विश्व बजारमा पनि त्यसको महत्त्व होस् त्यो सर्टिफिकेटको, र यहाँ पनि उसले बाँच्ने कला सिकेको होस् क्या, यहीँ नेपालमा बस्दा पनि उसले बाँच्ने कला सिकेको होस् क्या। किनभने ऊ धेरै किन जान्छ त, म देख्छु कतिपय ठाउँमा एयरपोर्टहरूमा हाम्रा नेपालीहरू चाहिँ त्यो सार्वजनिक टोयलेटहरूमा काम गरेर आउँछन् र उनीहरू के भन्छन् भने हामीलाई हाम्रो घरमा चाहिँ नभनिदिनु होला है भन्छन् होइन। त अब यहाँ उनीहरूले कपाल काट्न सिकेको भए, उनीहरूले प्लम्बिङको काम सिकेको भए, जो धेरै कठिन काम पनि होइन, अथवा इलेक्ट्रिसियनको काम गरेको भए उनीहरू त्यहाँ कमाउने पैसा त्यहाँ पनि कमाउन सक्थे। त यो त मेन्टालिटी पनि हो कि हामीले कसरी एजुकेट गर्छौँ क्या।
यहाँले अगाडि जुन भन्नुभयो नि, नेपालमा चाहिँ विदेशबाट नियन्त्रित निर्देशित हुने वा हाम्रो प्राथमिकता चाहिँ हामी आफै छनौट गर्न सक्ने अवस्थामा चाहिँ नेपाललाई पुर्याउनु पर्यो, विदेशबाट निर्देशित हुने होइन भनेर बताइराख्दाखेरि 2062-63 को आन्दोलनपछि संविधानको आधारभूत विशेषताको रूपमा अहिलेको संविधानको पनि एउटा गणतन्त्रको विषय, धर्मनिरपेक्षताको विषय, समानुपातिक समावेशिताको विषय र सङ्घीयताको विषय, यसलाई त यो संविधानको आधारभूत भनेर बताइराखिएको छ। समानुपातिक समावेशीमा त्यति धेरै देखिँदैन, तर त्यो बाहेक अरूमा चाहिँ यी एजेन्डा चाहिँ नेपालको आन्दोलनको मौलिक होइनन्। यी कुराहरूलाई परिमार्जन नगरिकन, जस्तै गणतन्त्रको ठाउँमा राज संस्था आउँदै गर्दा उहाँहरूको तर्कै फेरि आउँदै गर्दाखेरि चाहिँ बल्ल त्यो निर्देशित चाहिँ शक्ति चाहिँ यहाँभित्र हुन्छ भन्ने खालको उहाँहरूको चाहिँ तर्क त्यो देखिन्छ कि।
यस्तो हुन्छ हेर्नुहोस्, 28-30 सालसम्म पनि राणा शासन फेरि फर्केर आउनुपर्छ भन्ने मान्छेहरू प्रशस्त भेटिन्थे, बुझ्नुभयो त? त्यसैले यस्ता मान्छेहरू भेटिन्छन् होइन। अब यस्ता मान्छेहरू रमाइला पनि हुन्छन्, इन्ट्रेस्टेड पनि हुन्छन्, किन पहिला पहिला के के जस्तो भन्नुहोस्, गणतन्त्र लागू गरेको भए र राजाहरूले दिएका चाहिँ इनाम बकस, सार्वजनिक सम्पत्ति चाहिँ सन्धि सर्पण सबै चाहिँ कसैलाई जिम्मा लगाएको छ भने त्यसले चाहिँ ट्याक्स तिर्नुपर्ने, त्यो आफ्नो बनाइराख्नका निम्ति भन्ने गरिदिए भए राजावादी कम भइहाल्थे। जस्तो बीपी कोइरालाले के देखे भने प्रजातन्त्रको सबभन्दा बढी चाहिँ विरोध कसले गरिरहेको छ भन्दा गुठीका मालिकहरूले गरिरहेका छन्, वीरताका मालिकहरूले गरिरहेका छन् भनेपछि उनीहरूले वीरतामाथि उनी जाइ लागे होइन। अब धेरै सफल त भएनन्, तर उनले चिन्हित चाहिँ ठिक गरेका थिए क्या, वीरतावालाहरू नै हुनु उनको प्रजातन्त्रका विरोधीहरू भनेर। त त्यसैले यहाँ यो गणतन्त्र जात व्यवस्थाभित्र लागू गरिदिएको भए, यो गणतन्त्र महिला र पुरुषको बिचमा लागू गरिदिएको भए यो राजावादी भन्ने शक्तिले टाउको नै उठाउन सक्दैन थियो क्या। म आज पनि भन्छु, काठमाडौँमा 5000 यहाँका चाहिँ मतलब जुन हसिया फरोस जनता छन् नि, हसिया फरोस भनेको एकदमै गरिब, मतलब काम गरेर मात्रै खाने, ती 5000 मान्छे चाहिँ लट्ठी लिएर यहाँ काठमाडौँको सडकमा निस्किने हो भने त्यो फेसबुकमा चाहिँ त्यसको विरोध गर्न पनि मान्छे डराउँछ कोठाबाट। त्यो मजदुर भनेको त्यस्तो शक्ति हो क्या। त त्यो शक्ति गुमाएपछि यस्तो भएको क्या, त्यसको विश्वास चाहिँ पार्टीहरूले गुमाएपछि अनि राजावादी आउँछन्, अर्कोवादी आउँछन्, कुन दिनदेखि राणावादी पनि आउन सक्छन्। यो राजाको भन्दा त राणाको शासन ठिक थियो भन्ने पनि आउलान्। त्यो रमाइलोको लागि त हुनसक्छ, नत्र भने धर्मनिरपेक्षता भनेको के हो भन्दा आस्थाको सट्टामा विज्ञान, होइन त?
समाधान चाहिँ त्यहाँबाट।
आस्थाको सट्टामा विज्ञानले चाहिँ प्रश्रय पाउनु पर्यो, त्यही नै हो भन्न खोजेको।
तर संविधानमा लेख्दाखेरि त सनातनदेखि चलिआएको धार्मिक सांस्कृतिक
त्यो त सम्झौता गरेर के के लेखे लेखे भन्न खोजेको के भने धर्मनिरपेक्षता भनेकै सांसारिक भनेको, सांसारिक हुनु भनेको तपाईँको मोरल क्वेसनमा तपाईँको नैतिकतालाई बाँध्ने, तपाईँको कानुनलाई बाँध्ने कुरा चाहिँ परलौकिक कुरा हुँदैन, सबै लौकिक हुन्छ भन्न खोजेको हो त्यो। That is totally materialist outlook हो त्यो धर्मनिरपेक्ष भनेको। अब हामीले त्यसलाई लागू गरिदिएको भए, शिक्षामा त्यो लगिदिएको भए, जस्तो हाम्रा केटाकेटीहरूलाई सडक कसरी पार गर्ने, ट्राफिक नियम के हुन्छ, सहरमा गइसकेपछि फोहोरहरू कसरी डम्प गर्ने, कहाँ राख्ने, फोहोर कति प्रकारका हुन्छन्, त यो सिभिक सेन्स पढाउनु पऱ्यो नि त सहरमा बस्ने तरिका। हामी कसैले केही पढेर आएका छौँ? केही पनि आएका छैनौँ, त्यसै काठमाडौँ आइपुग्छौँ अनि खुरुर बारीमा कुदे जस्तो गरेर बाटोमा कुदिन्छौँ हामी, होइन? त यो एजुकेसनमै राखिदिएको भए र जस्तो यो जात व्यवस्था भनेको कलङ्क हो भन्ने कुरा तलैबाट राखिदिएको भए, सहभोजनहरू गराउने तलैबाट केटाकेटीहरूलाई, अनि फिजिकल लेबर र मेन्टल लेबर चाहिँ दुइटै डिग्निफाइड हो र फिजिकल लेबर गर्नुपर्छ सबैले। विद्यार्थीले आफ्नो घरको बाथरुम पनि सफा गर्नुपर्छ, होइन, खाना पनि बनाउनुपर्छ, भाँडा पनि माझ्नुपर्छ आदि इत्यादि। यसरी चाहिँ हामीले पहिल्यैदेखि उनीहरूलाई ट्रेन्ड गरेको भए, मतलब एजुकेसनमा नै त्यसलाई राखेर चाहिँ हामीले अगाडि बढेको भएदेखि स्वाभाविकमा संसारले उत्पात उन्नति गरिरहेको छन् भने हामीले पनि त गर्न सक्थ्यौँ।
आफ्नो राजनैतिक छनौट गर्दै गर्दाखेरि अब यसलाई गर्ने यसलाई नगर्ने भन्ने कुरा रहेन, तर यहाँले चाहिँ जनताले त्यो निर्धारण गर्नुपर्ने मानकहरू हुन्छ नि, के के आधारमा चाहिँ आफूले अब फागुन 21मा अगाडि गएर राजनैतिक निर्णय गर्दै गर्दाखेरि चाहिँ के केलाई चाहिँ मानक मान्नुपर्छ?
मुख्य कुरा दब्बु मान्छेलाई उनीहरूले नगरून्।
दब्बु भने
दब्बु भनेको दब्ने क्या, मतलब आफ्नो मतलब भने मतलब आफ्नो स्वार्थबाट गाइडेड, आफ्नो स्वार्थले गर्दाखेरि आदर्शहरूसँग सम्झौता गर्ने क्या, त्यस्ता मान्छे चाहिँ धेरै नचुनिउन् क्या,
आफ्नो कुरा राख्न नसक्ने एउटै यो भयो।
होइन।
अब अलिकति फराकिलो दृष्टिकोणको मान्छे होस् होइन, समग्रतालाई हेरोस् उसले होइन, त्यो भयो। र मुख्य कुरा त अब अलिक कञ्चन होस् उसको चरित्र, कञ्चन इन the sense भ्रष्ट नहोस् क्या। देखिन्छ नि त मान्छेले अलिअलि। अब हामी सबै के मान्न थालेछ भने अलिअलि भ्रष्टाचार त भ्रष्टाचार होइन भनेको छ क्या, अलिअलि भ्रष्टाचार पनि भ्रष्टाचारै हो क्या। र त्यसैले एउटा माओ सेतुङले एउटा भन्छन् क्या, अलिअलि समाउनु भनेको नसमाउनु हो भन्छन् क्या। त दह्रो गरी समाउनु पऱ्यो क्या कुनै पनि चिजलाई। त पोलिटिकल लिडरले मेरो एकदम कमजोरी भयो, मैले त खर्च वर्च कम भयो भनेर उसका समर्थक जनताले उसलाई पैसा सघाएर ऊ बाँच्यो भने, उसलाई घर बनाइदियो भने त्यो त एउटा आइडियल कुरा हुन्छ नि, राम्रो कुरा हुन्छ नि त। त्यो प्रचलनै तोडिदियो क्या। अब यहाँ त हामी जस्तो मान्छेले पनि केही भन्न नसक्ने भयौँ कसैलाई, हामीलाई सहयोग गर भनेर क्या। तिमी पनि मन्त्री भएका थियौ, तिमी पनि एमपी भएको थियौ भन्छन् होइन। जबकि यहाँ वास्तविक एउटा इमान्दार एमपीलाई त यहाँ बाँच्नै गाह्रो हुन्छ काठमाडौँमा त्यो खर्चले होइन। त्यसो हुनाले जनतासँग अनुरोध के छ त भन्दाखेरि, हेर्नुहोस् आदरणीय जनसमुदाय, तपाईँहरू नै देखिएको हो, तपाईँहरूकै ऐना हो त्यो राजनीतिक पार्टी भनेको, नेताहरू भनेको। त्यहाँ केही खराब मान्छे छन्, यहाँ पनि खराब देखिन्छन्, त्यहाँ केही असल मान्छेहरू छन्, यहाँ पनि असल देखिन्छन्। ऐना हो क्या राजनीति त। त्यहाँ खराब मान्छे नभएको भए राजनीतिमा मात्रै खराब मान्छे हुँदैन थियो क्या। सोसाइटीको एक प्रकारले रिफ्लेक्ट हुन्छ त्यहाँ। त त्यसो हुनाले हामी तल पनि एउटा असल चरित्र निर्माण गर्ने, आपसमा सरसहयोग गर्ने। अघि तपाईँले भन्नुभयो कि त्यो ननसेन्स खालको, वाहियात खालको, देशलाई घाटा हुने निजी सम्पत्ति आगो लगाइदिने, ऊ जलाइदिने, सार्वजनिक सम्पत्ति आगो लगाउने। अब त्यो सिंहदरबार बनाउन सक्छौँ हामीले अहिले? भन्न त बडा सजिलो भनिदिए सिंहदरबार बनाइन्छ भनेर, त्यो एउटा एउटा पिलर बनाउन सक्दैन नेपालले। एउटा सिंहदरबारको एउटा पिलर बनाउँदा हाम्रो हालत निस्किन्छ, त्यस्तो छ अर्थतन्त्र। त्यसैले यस प्रकारको नकारात्मकतातिरबाट समाजलाई जोगाउनुपर्छ।
सकारात्मक हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो पनि तपाईँहरूले एकदम आदरणीय जनसमुदायको अगाडि यो चुनावको मुखमा धेरै कुराहरू भन्ने अवसर दिनुभयो। सबैलाई मेरो नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राम कार्की। उहाँसँगको संवाद आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को व्यक्तित्वसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।